अनि यहाँ मैले देख्न सक्नुहुन्छ यो दबाई पनि घोलेर चट्ट लाएर यसरी रेडी बनाइसकेको छु। दुईटा झिङ्गा आएर अघि मरिसक्यो, यिनीहरूको कालै आएको रहेछ। यत्रो दाउरा चिरिसक्यो बिहानभरिमा, यसले अब हाम्रो बर्खा कट्छ। तिमी जस्तो जाँगरिलो बुढी पाउनु त मेरो सौभाग्यको कुरो हो, हो नि। I love you. घुमेको छैन, यसलाई म टच गर्दिनँ, अलिकति यसरी घुमाएपछि देख्न सक्नुहुन्छ यो घुम्यो। आमामामामामामा, यत्रो खानेकुरा कहिले खानु? हेलो नमस्ते सबैजनालाई, फेरि पनि न्यू डे न्यू भ्लगमा स्वागत छ साथीहरू। अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै आरामै छौँ है। सो अनि जिन्दगी जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो साथीहरू। अब मैले यो मकैमा छोडिदिउँ, मकैको कुरा नगरौँ, टमाटर आलु खोर्सानी उदी चाहिँ दबाई हालेको देखेको थिएँ। तर आज चाहिँ यहाँ हामी के गर्दैछौँ भन्दाखेरि आज चाहिँ हामी मकैमा पनि किरा परेर मकैमा पनि दबाई हान्न आँटेको छौँ साथीहरू। अनि यहाँ मैले देख्न सक्नुहुन्छ यो दबाई पनि घोलेर चट्ट लाएर यसरी रेडी बनाइसकेको छु। दुईवटा झिङ्गा आएर अघि मरिसक्यो, यिनीहरूको कालै आएको रहेछ, अघि आएर डुब्यो, अघि आएर मरिसक्यो यहाँनिर। यस्तो कडा दबाई छ यो। अब यो दबाई चाहिँ ट्याक्क यो मकैको फेरि छ्यार्र पनि हान्ने होइन, यस्तो यो मकैको यस्तो छैन, यो मकैको भित्र दुलो दुलोभित्र हालिदिनु पर्ने अरे। हेर्नु न अब कस्तो जमाना आयो। अनि यस्तो विषादी खानेकुराहरू खाइसकेपछि अब हुँदा हुँदा मकैमा युरियाहरू मात्रै हालेर देखेको थिएँ मैले, अब हुँदा हुँदा उसको मुखैमा हालिदिनु पर्ने भयो यस्तो विषादी औषधिहरू। भनेपछि अब कुनै चिज खानु लायकको रहेन। अब म केही पनि नखाने, म अब जङ्गल पस्छु, जङ्गलको मुना कलिलो रुखहरूको मुनाहरू खाँदै बस्छु, त्यही ठिक छ मलाई भनेर भन्न पनि नसक्ने होइन। अब एक गरा दुई गरा यो हाम्रो, अनि यो घर पछाडिपट्टि सानो खुट्टी छ, त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ। किसानको छोरो खेतीपाती गर्नुपर्छ यसरी जहिले पनि भ्लग अब खेतीपातीकै मात्रै आउँछ, के गर्नु, टेन्सन नगर्नु साथीहरू। कुनै दिन यसो बाहिरतिर पनि घुम्न जाउँला होइन। अनि आजको काम भनेकै आज यो दबाई लाउनु पर्नेछ, तर बुढीले लाउँछु भनेर भन्दैछ। उसलाई नानी हेर्नलाई एकदम झ्याउ, म बरु नानी हेर्दै भात पकाउँछु होइन, उसले यहाँ हाल्छ। मलाई चाहिँ फेरि के झ्याउ लाग्यो भन्दाखेरि एउटा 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 गर्दै त्यसको मुखमाथि हाल्नुपर्ने अरे क्या, यो मकैको टुप्पोमा टुप्पोमा हाल्नुपर्ने अरे, भित्र घुसाउनु पर्ने अरे। आलु उदी हालेको भए पो यसो छ्यार्र हाल्ने भए पो छिटो हुन्थ्यो। एउटा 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 गर्दै कहिले हालिसक्नु, त्योभन्दा बरु म नानी नै हेर्छु अनि खाना सब्जी बनाउँछु भनेर अनि मैले चाहिँ त्यताको काम उसको काम चाहिँ मैले लिएँ, मेरो काम चाहिँ उसले लिन आँटेको। सो अब यहाँ चाहिँ बुढीले हाल्छ दबाई होइन। अनि यता त हाम्रो अङ्कलहरूको यो हाइब्रिड हो, हेर्नु न, हाइब्रिड र यो लोकल कस्तो अन्तर छ। अर्को पालि चाहिँ म पनि हाइब्रिडै रोप्छु। हुनु त लोकल मिठो हो खानको लागि चाहिँ, तर पनि अब अर्को पालि चाहिँ मिठो नमिठो जे भए पनि हाइब्रिडै लाउने। हाइब्रिड चाहिँ एकदमै राम्रो। यहाँ पर त्यो अङ्कलहरूको त दुई दुईवटा घोगा निस्किसक्यो। यो एउटा कात्तिके छ, यो कात्तिके छ। यता यहाँ चिल्लो सिमेन्टीमा बस्नु छोडेर यो अर्काको खेतबारीमा गएर खालि ओए ओए भाग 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 साँडे, यो जस्तो अलचिन, यसलाई यही दबाई खुवाएर मारिदिउँ कि क्या हो बाउ? हँ, बाउले चाहिँ यहाँ दाउरा चिर्दैछ। अब बर्खा लागिसक्यो साथीहरू, दाउराको अभाव हुन्छ। अनि यहाँ हेर्नु न, आजभोलि मान्छेले के के जानेको, यहाँ हेर्नु न, पिचकारी यस्तै बोतलमा ठ्याक्कै फिट हुँदो रहेछ। अनि यसरी पम्प लायो, अनि यसरी छेरेरेरेरेरे हेर्नु त कति पर गएको। ए आम्मामा, के हो के हो यार, मान्छेले के के बनाउनु जानेको जानेको। ल हेरौँ साथीहरू बाँकी भ्लगहरू अब के के हुन्छ। भरे अलिकति खन्नु पनि जानुपर्ने छ, जुन हिजो हामीले हिजोको भ्लगमा खनेको थियौँ, अलिकति रहेको थियो नि, त्यहाँनिर अलिकति काम सकिदिनु पर्नेछ र अनि यस्तो पैसा थापेर लिएर आउनुपर्नेछ साथीहरू। त्यो चाहिँ म एकछिनमा भरे भरे जान्छु, 3 बजीतिर जान्छु, एकछिनको काम छ, एकछिन भन्दा नि 1 घन्टा 1.5 घन्टाको काम छ। अनि त्यही हो, त्यस्तै छ। आमामामामा, यत्रो टमाटर फलेको, लो खतरा यार खतरा।
अघि पनि एक लट पकाइसकेको।
तर के गर्नु, नाखै लागिसक्यो खाँदा खाँदा, के भन्ने। अब यसलाई चाहिँ टक्कसँगले फत्काएर राख्ने हो। अघि एकचोटि पनि फत्काइसकेको, अस्ति पनि एक बट्टा फत्काएर राखेको छ, पछि काम दिन्छ, फ्रिजमा राखिराख्नुपर्छ, बिग्रिँदैन भनेर भन्छ कि बाहिर घाममा राख्ने हो।
पापड जस्तो बनाएर। यो चाहिँ अब घाममा सुकाएर राख्ने पापडा बनाउने यो चाहिँ
ए त्यसलाई चाहिँ 4 टुक्रा बनाउने।
होइन हौ, फत्के बनाएर पापड बनाउने क्या।
ए फापर, ए रोटी जस्तो बनाउने फत्काएर। Good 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 good.
सुकाएर राख्ने।
अनि दाउरा यति चिरिसक्नुभयो बाउले। मेरो बाउ दह्रो छ यार,
बोरामा
कडा हो नि त नि। यत्रो दाउरा चिरिसक्यो बिहानभरिमा। यसले अब हाम्रो बर्खा कट्छ होइन त?
छ, चिर्नु छ त ल्याउनु छ।
अझै ल्याउनै छ अरे, अझै चिर्नै छ अरे हौ साथीहरू, के भन्नु हो, कडा हुनुहुन्छ नि। म चाहिँ अनि यहाँ सब्जी पकाउँदैछु साथीहरू। सब्जीमा चाहिँ मैले के पकाएँ भने दुई तिनवटा करेला फलेको रहेछ, अनि करेला बैगुन आलु मिक्स सब्जी बनाउँदैछु। सो किनभने म भेजिटेबल हो, भेजिटेबल लभर। डढे जस्तो छ मेरो चाहिँ। यहाँ बुढीले दबाई लाउनु थालिसक्यो है साथीहरू। कस्तो हुँदो रहेछ, अल्छी त लागेको छैन नि, हो कि?
खेती गरी खानु के गर्नु।
ल ल ल, तिमी जस्तो जाँगरिलो बुढी पाउनु त मेरो सौभाग्यको कुरो हो, हो नि। I love you.
I love you too.
ल म गएको ल अब।
A few moments later.
Okay साथीहरू, अब गर्मी बढिसकेको छ है, त्यही पनि झापामा त झन् साह्रो गर्मी हुन्छ। सो मेरो बाउको कोठाको चाहिँ सिलिङ फ्यानको चाहिँ यो क्यापेसिटर बिग्रेको रहेछ। मैले बनाउनु खोजेको भएन है, घुम्नु त घुम्यो तर एकदमै स्लो घुम्यो। सो यो अलिअलि बिग्रियो भने पनि स्लो घुम्छ। सो त्यही भएर म चाहिँ अहिले अब यस्तो किन्न जाँदैछु, हेरौँ यहाँनिर कहाँ पाउँछ। अनि हजुरहरूलाई थाहा छैन होला, मलाई इलेक्ट्रिसिटीमा पनि मैले काम गरेको 2 वर्ष, मलाई त्यो पनि अनुभव छ है। सो त्यही भएर अस्तिदेखि बिग्रिरहेको थियो। अनि जाडो महिनामा त काम लाग्दैन नि त, अब त गर्मी बढ्यो, अनि गर्मीमा अब पङ्खा चलाउनु पर्ने हुन्छ नि त। सो अनि बुवाको चाहिँ अब सिलिङ फ्यान चलिरहेको थिएन, चल्नु त चलिरहेको थियो, स्लो चलिरहेको थियो क्या। अनि मैले युट्युबमा हेरेको, यसको कारणले गर्दाखेरि स्लो घुम्छ अरे, अब यो नयाँ किनेर लिएर आउनु पऱ्यो। सो हेरौँ कहाँ पाउँछ, अनि ल्याएर म तपाईँलाई बनाएर पनि देखाउँछु है त।
5 minutes later.
Okay so guys, मैले चाहिँ फाइनली पाइसकेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ हो, अहिले भर्खरै लिएको, सेम टु सेम रहेछ फेरि। यो चाहिँ पुरानो, यो चाहिँ नयाँ। सो अब यसलाई गएर फिट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ 100 रुपियाँ पर्दो रहेछ, म त अलिक महँगै पर्छ होला भनेर पैसा 400-500 रुपियाँ लिएर गएको थिएँ। सो 100 रुपियाँमै पाएँ। यो पुरानो हातको, यो चाहिँ यो औँलामा भएको चाहिँ नयाँ हो। सो सेम टु सेम छ। अब यो पुरानो लाउँदाखेरि घुम्नु चाहिँ घुमिरहेछ, नघुम्ने होइन, स्लो घुमिरहेको छ। अनि मैले खोलेर त्यसको ब्यारिङहरू पनि हेरेँ है। सो अनि त्यसको कोइल्सहरू पनि हेरेँ, सबै राम्रै छ। अब कुनै कुनै बेला चाहिँ यो क्यापेसिटर चाहिँ भित्र जलेको हुन्छ अलिअलि, त्यो जलेको कारणले प्रपरली भोल्टेज उयो हुन्छ नि, अब सप्लाई गर्न सक्दैन नि त, त्यही भएर पनि स्लो घुमेको हुनसक्छ क्या। सो अनि अघि चाहिँ मैले इलेक्ट्रिसिटी भनेको छु क्या, इलेक्ट्रिसिटी होइन, इलेक्ट्रिसियनमा पनि मैले काम गरेको 2 वर्ष पथरी मोरङमा बस्दाखेरि। अनि यो चाहिँ अहिले मैले नयाँ लिएर आएको क्यापेसिटर। अब यो लाएर पनि स्लो घुम्यो भने चाहिँ मेरो 100 रुपियाँ आज चुना लाग्यो है। अब यो नयाँ लाएर पनि स्पिड पङ्खा घुम्यो भने चाहिँ काम बन्यो। सो यो नयाँ लाउँदा पनि स्लो घुम्यो भने चाहिँ पक्कै पनि ब्यारिङकै कमजोर हुनसक्छ, किनभने कोइल त जलेकै छैन, कोइल एकदमै राम्रो पहेँलै छ। सो let's go, अब चाहिँ म यसलाई हालिहेर्छु है त, के हुन्छ कस्तो हुन्छ। सो लिएर आएको बाउ, यो लिएर आएको क्या पङ्खामा लाउनलाई। सो अब चाहिँ म कनेक्सन गरेर देखाउँछु तपाईँहरूलाई है। ओके साथीहरू, मैले चाहिँ अब कनेक्सन गरेर देखाउन आँटेको तपाईँहरूलाई। यो चाहिँ पुरानो है, जुन चाहिँ यसको सेटैमा आएको थियो, यो पुरानो हो। अनि यो अहिले यहाँ लगाइराखेको चाहिँ हिजो पर दाजु भाउजूकोमा मकै गोड्नु जाँदाखेरि उहाँहरूकोमा रहेछ र अनि यो लिएर आएको, यसले काम दिन्छ कि भनेर। यसले पनि स्लो नै घुमिरहेको छ, म तपाईँहरूलाई घुमाएर देखाउँछु है। सो अलिकति क्यामेरा म यता घुमाउँछु ल साथीहरू, देखिएन क्या। सो यसको लागि चाहिँ यहाँनिर कनेक्सन दिनुपर्ने हुन्छ र आफै पनि बच्नुपर्ने हुन्छ, करेन्ट लाग्ने सम्भावना हुन्छ क्या। सो यसलाई चाहिँ म एकछिनलाई यतैबाट निकाल्नु पऱ्यो, साह्रै झ्याउ हो, यो तार ननिकाली भएन क्या। सो ओके, मैले तार पनि निकालेँ है। अब यसलाई यहाँ एउटा एउटा गर्दै हाल्नुपर्छ, दुईवटा एकैचोटि हाल्दाखेरि के हो के हो होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ, यो अहिले भाइब्रेसन भइरहेको छ है, घुमेको छैन। यसलाई म टच गर्दिनँ, अलिकति यसरी घुमाएपछि देख्न सक्नुहुन्छ यो घुम्यो। अब यो भित्र ब्यारिङको कारणले हो कि केले हो कोनि, देख्न सक्नुहुन्छ घुमिरहेको छ। यसको हाई स्पिडै यति नै हो, स्लो घुमिरहेको छ नि त, नत्र फास्ट घुम्नुपर्ने हो नि त। सो यस्तो भइरहेको छ यसको समस्या। अब यसलाई म अर्को अहिले ल्याएको नयाँ क्यापेसिटर लाएर हेरिहेर्छु होइन, कतिको स्पिड घुम्छ कि घुम्दैन। सो नयाँ क्यापेसिटर लाएपछि पनि यसरी नै घुम्यो भने चाहिँ अनि यसको पक्कै पनि ब्यारिङकै समस्या हुनसक्छ।
सो यसलाई म अब फटाफट चेन्ज गर्छु है त। ओके साथीहरू, मैले यो नयाँ क्यापेसिटर पनि लगाइसकेँ, देख्न सक्नुहुन्छ। अब चलाएर हेरौँ कतिको चल्दो रहेछ स्पिड है। स्पिड चल्छ कि चल्दैन, स्पिड पनि चलेन भने त अनि चाहिँ यसको ब्यारिङमै समस्या हो भन्ने कुरा बुझ्नुपर्छ हामीहरूले। सो चल्दैन त यार, खोइ अहिले त झन् चलेन त होइ, के भयो? क्यापेसिटर के भयो? लाइन छैन क्या हो? लाइन त छ त फेरि। अहिले त झन् साथीहरू बन्दै चल्दै चलेन यार, के भयो के भयो? ल सही नै गाँसिरहेको छ त यार, गाँस्नु त कनेक्सनले भेटेन जस्तो छ। म एकचोटि फेरि ट्राई गर्छु साथीहरू है। चल्नुपर्ने हो तर चल्दै चलेन हौ, के भयो भयो। सो एकछिन है त। अब एकचोटि फेरि ट्राई गरी हेरौँ। एकचोटि मजाले टाइट चाहिँ गरेँ तारहरू है। गाँस्ने चाहिँ यसरी नै हो, अघि यसरी नै चलिरहेको थियो, अहिले त झन् चल्नै छोड्यो यार, झन् नयाँ क्यापेसिटर हालेपछि त के भएको यस्तो। सो हेरौँ करेन्ट हान्छ कि बा। Okay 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 okay, चल्नु चाहिँ चल्यो तर त्यस्तै चल्यो त यार, स्लोै चल्यो त साथीहरू यार। सेट, यसको ब्यारिङमै प्रब्लम रहेछ हौ साथीहरू। चल्नु चाहिँ चल्यो है, तर यस्तै स्लो नै चल्यो क्या, घ्यार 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 टाइपको पनि आवाज आइरहेछ। सायद अब चाहिँ पक्कै पनि लाग्यो कि मलाई यसको ब्यारिङकै प्रब्लम हो जस्तो लाग्यो है। सो अब यसको ब्यारिङमा चाहिँ म अलिअलि चिप्लो चाप्लो लाएर एकचोटि ट्राई गरी हेर्छु कतिको के हुन्छ। सो अहिलेलाई चाहिँ यस्तै हो, अब योभन्दा स्पिड घुमेन है। सही नै गाँसेको छु मैले गाँस्नु पनि, तर किन को नि एकदमै स्लो घुम्यो। सो हेरौँ, यो घुमेन। अब यसलाई चाहिँ भित्र ब्यारिङै चेक गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ किनभने अप्ठ्यारो हुन्छ कि एक हातले क्यामेरा गर्दै एक हातले यो गर्नलाई। अब एकचोटि यो खोलेर एकचोटि ट्राई गरी हेर्छु है त। सो भिडियो हेर्दै गर्नु होला।
2 hours later.
अब चाहिँ यसलाई मैले यसरी फेरि घुम्ने बनाएर लिएर त आइसकेँ, तर घुम्छ घुम्दैन, यहाँनिर हेर्नु न यस्तो दागै बस्यो यार। सो केही छैन, अब ट्राई गरी हेरौँ। अब पनि भएन भने चाहिँ म बनाउँदिनँ, किनभने म त्यति साह्रो प्रोफेसनल मेकानिक पनि होइन होइन। So let's see let's see let's see, घुम घुम घुम, ल घुम्दैन त अहिले त झन्, के भयो? घुम्नु त घुम्यो, कहिले उल्टो घुम्छ कहिले सुल्टो घुम्छ, यो फेनै बौलाइसकेको छ हौ साथीहरू, के भएको अब? यसको यस्तो घुम्नुपर्ने कहिले यहाँ मैले सुल्टो सुल्टो त सुल्टै गाँसिरहेको छु त यार, के भएको यार? कहिले कता घुम्छ कहिले कता घुम्छ यार। चल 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 चल, ल अघि यता घुम्दै थियो र, अघि त यस्तो घुम्दै थियो, अहिले त यस्तो घुम्दैछ यार। त्यो पनि किन को नि लास्टै स्लो घुमिरहेछ यार, के चाहिँ बिग्रेको यसको यार? सेट, बर्बाद भयो, खत्तम भयो यार। अब लास्ट ट्राई म यसको तलको माथि माथिको तल गरी हेर्छु साथीहरू होइन। त्यहाँबाट पनि भएन भने चाहिँ अनि भएन, मेरो फेरि पर पनि जानुपर्ने छ, छोरी पनि उठेर म अनुहार बिगार्दैछ, गाह्रो छ मलाई। सो गाइज, पङ्खा चाहिँ मैले बनाइसकेँ, त्यो पनि कस्तो बनाएँ भन्दा थोत्रै फलामलाई दिने बनाइसकेँ। यहाँ मुनि खादिसकेको साथीहरू, भएन, त्योभन्दा स्पिड चलेन पनि, त्योभन्दा अलिक स्पिड चल्छ कि भनेर बाहिर फुकालेर कोइल सोइल फुकालेर बनाउने भएको, कोइल सोइल सबै चुडियो। अनि एउटा नट पनि कस्नै सकिनँ, त्यो नट नकसी चल्दै चल्दैन। सो त्यही भएर अब त्यसलाई के गर्ने भनेपछि यहाँ ए थेत्रे फलाम टिना कापी कलम भन्दै आउँछ नि, त्यसलाई चट्ट लाएर दिने हो। सो अनि अब चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि अब चाहिँ म हिजो यहाँ पर हाम्रो दाजु भाउजूहरूकोमा अलिकति काम बाँकी थियो, त्यो काम गरिदिन जान आँटेको। सो अनि त्यस पछाडि हाम्रो हिजोको हाजिराको पैसा पनि थापेर लिएर आउनुपर्ने छ। अब हेरौँ के के गर्नुपर्छ गएर होइन। सो दिमाग खराब हुन्छ यार, खन्नुपर्छ, अलिकति खन्नु छ भनेर भन्दै थियो, सकिँदैन। अब खोइ जाउँ कि नजाउँ हो, बाउलाई सोध्नु पर्यो जाने कि नजाने। बाउ जाने कि नजाने? नजाने? अनि पैसा चाहिँ मागेर ल्याउनु पर्यो नि त नि। अनि भरे चाहिँ अनि तपाईँलाई काम गर्नु चाहिँ हिजो बोलाएको चाहिँ आउनु भएन, अनि पैसा मात्रै लिनु आउनुभएको भन्ला नि त। भरे हिजो गरेको त दिन्छ नि, अनि र पनि हिजो बोलेको छ यो गरिदिन्छु भनेर। अनि ल त्यसो भए पैसा चाहिँ भरे गएर आफै लिएर आउनु तपाईँ। ल जाने? ए ल 1400 हो नि, फेरि एक रुपियाँ पनि छोड्ने होइन। सो त्यसो भए अब मेरो पनि गइ हुँदैन है। सो त्यही हो, अब एक्लै होइन, अझै दुई ठाउँ खन्नुपर्ने छ। त्यस पछाडि काँक्रालाई थाङ्रा लगाइदिनु अरे, के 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 दिमाग त्यहाँनिर धेरै काम छ, धेरै काम छ त्यहाँनिर। सो अहिले फाइनल 4-5 बजिसक्यो कि भ्याइँदैन अहिले जानलाई। सो त्यही भएर अहिले चुप्पो लागेर बस्न नै ठिक हुन्छ।
A few moments later.
अब कस्तो भने नि साथीहरू, काममा जाउँ भने अब काममा गइएन, बुढी बजार गएको थियो, यस्तो मिठो मिठो खानेकुराहरू लिएर आएको छ यहाँ। हेर्नु न यता के के छ बुढी त्यहाँ?
आलु चप, प्याजी, काँक्रा।
खै आमामामामामामा यत्रो खानेकुरा कहिले खानु भनेर भन्नु नमिल्ने, एकैछिनमा सकिन्छ, के गर्नु अब है।
के भएर साउन्ड गयो?
मैले सानो गरेको क्या काँक्रा गर्मीमा यस्तो दामी हुन्छ साथीहरू काँक्रा। त्यही माथि यसरी अचार दलेर
ल्याम।
के हो यो? पकौडा जस्तो त लाग्यो नि त।
आलु चपै हो।
दामी यार। Well done, well done. अब कस्तो भने नि साथीहरू, खानु पाउने भए खानु थालेपछि अब भिडियो बनाउनै बिर्सिन्छु कि म, त्यही भएर अहिलेलाई चाहिँ स्टप गरौँ, खाइसकेपछि एकछिनमा भेटौँला है त। बोल त छोरी, लु बोल न। अहिले त बोल्दै थियो साथीहरू कस्तो मजाले, फेरि बोल्नै छोड्यो। ल साथीहरू, अनि काँक्रा आलुचप के के चपहरू खाएर टन्नै भइयो हामी चाहिँ होइन। सो आज कतै पनि गइएन, त्यहाँ पर जानुपर्ने थियो खन्नलाई, त्यता पनि गइएन आज, अल्छी अल्छी भइयो। अनि सो त्यही नै हो, अहिले चाहिँ नानी हेर्दै बसिरहेको छु म चाहिँ, अनि बुढी चाहिँ खानासाना बनाउँदै बसिरहेको छ साथीहरू। सो I hope तपाईँहरू पनि अब सन्चै आरामै हुनुहुन्छ होला अहिलेसम्म होइन, यतिन्जेलसम्म। के चाहियो छोरीलाई? उता हाई हाई बाई हाई होइन बाई गरिदेऊ लु। अनि त्यही हो साथीहरू, अनि भिडियो एन्ड गर्नलाई म यहाँ बाहिर निस्किएको। सो यो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। अनि त्यही हो, अब हेरौँ बाँकी भ्लग कहिले आउँछ के आउँछ है। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैजनालाई। Thanks for watching, bye bye है त।